प्रोसेसनको अग्रपंक्तिमा विश्वविद्यालय र नेपालको राष्ट्रिय ध्वजा, भौतिक तथा सहरी मन्त्रालयले मन्त्रालय गर्दछु। म क्रमशः विश्वविद्यालय सभा सदस्यज्यूहरूको नाम वाचन गर्न गइरहेको छु। विदुषी राणाज्यू। यससँगै सम्पूर्ण महानुभावहरूलाई उभिनुको लागि, आफ्नो आफ्नो स्थानबाट उभिनुको लागि हार्दिक अनुरोध गर्दछु।
दीक्षान्त समारोहको कार्यक्रम सुरु गरियोस्। यस विश्वविद्यालयका सदस्यहरूलाई सुहाउने गरी विधिपूर्वक प्रतिज्ञा गर्नुहुन्छ। पालना गरी सधैँ स्वच्छता र इज्जत कायम गरी आफ्नो ज्ञानलाई उचित दिशा।
समारोहका विद्यालयको नियमानुसार विज्ञान, स्वास्थ्य तथा प्रविधि संकाय अन्तर्गत स्नातकोत्तर विद्यार्थीहरूलाई सम्बन्धित उपाधि प्रदान गर्न सभाको अनुमति होस् भनी
उम्मेदवारहरू उपस्थित भए।
विश्वविद्यालयका उपकुलपतिज्यू, नेपाल खुला विश्वविद्यालयको नियमअनुसार सामाजिक शास्त्र तथा शिक्षा संकाय अन्तर्गतका स्नातक होस् भनी निवेदन गर्दछु।
व्यवस्थापन तथा कानुन संकाय अन्तर्गतका स्नातक र स्नातकोत्तर अनुमति होस् भनी निवेदन गर्दछु।
कुलपति समक्ष निवेदन गर्दछु।
गर्दछु र सोको प्रमाण स्वरूप प्रमाणपत्रहरू प्रदान गरेको छु। साथै आफ्ना उपाधिको चिन्ह स्वरूप मोड्नुहोला।
अब बस्न सक्नुहुन्छ। चान्सलर पदक प्रदान गर्नका लागि उपकुलपति समक्ष निवेदन गर्दछु। त्यस्तै भाइस चान्सलर पदक कृष्ण प्रसाद, त्यस्तै चान्सलर पदक प्राप्त गर्ने विद्यार्थी निशा अधिकारी, विज्ञान, स्वास्थ्य तथा प्रविधि संकाय स्नातकोत्तर तह।
सुरक्षाकर्मी तथा सञ्चारकर्मी मित्रहरू, उपस्थित अन्य दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम नेपाल खुल्ला विश्वविद्यालयको प्रथम दीक्षान्त समारोह 2082मा कुलपतिका हैसियतमा उपस्थित हुन पाउँदा म खुसी व्यक्त गर्दछु। यस समारोहमा विभिन्न संकाय अन्तर्गत विभिन्न विषयहरूमा दीक्षित हुनुभएका विद्यार्थीहरूमा बधाई ज्ञापन गर्दछु र यस विश्वविद्यालयलाई पहिलो दीक्षान्तसम्म ल्याइपुर्याउने विश्वविद्यालयका पदाधिकारी, प्राध्यापक तथा कर्मचारीहरू र प्रत्यक्ष परोक्ष रूपमा सहयोग पुर्याउनु हुने महानुभावहरूलाई धन्यवाद प्रकट गर्दछु। 2073 सालमा स्थापना भई 2074 सालदेखि सामाजिक शास्त्र तथा शिक्षा व्यवस्थापन तथा कानुन र विज्ञान, स्वास्थ्य तथा प्रविधि संकाय अन्तर्गत विभिन्न विषयमा स्नातक, पिजिडी, स्नातकोत्तर, एमफिल तथा विद्यावृद्धिसम्मको अध्ययन गराउँदै विश्वविद्यालय अगाडि बढिरहेको छ। नेपालभित्र नभई अन्य देशका विभिन्न स्थानमा रहेका विद्यार्थीहरूलाई खुला तथा दूर सिकाइ मार्फत सर्वसुलभ र गुणस्तरीय उच्च शिक्षाको पहुँच पुर्याउन यस विश्वविद्यालयले प्रयास गरिरहेको छ। छोटो समयमा नै यस विश्वविद्यालयले प्राज्ञिक जगतमा छुट्टै पहिचान स्थापना गर्न सफल भएको छ। साथै आगामी दिनमा विश्वविद्यालयले अझै प्रतिस्पर्धी, समय सापेक्ष, रोजगारमूलक, उद्यमशील, अनुसन्धान तथा नवप्रवर्धनमुखी जनशक्ति उत्पादनमा भूमिका खेल्नेछ भन्ने विश्वास छ। भौतिक रूपमा कक्षामा उपस्थित हुन नसक्ने दूरदराजका र अन्य काम व्यवसायमा व्यस्त विद्यार्थीहरूलाई आफ्ना रुचि र समयानुकूलका कार्यक्रमहरूमा उच्च शिक्षा लिन अझ सशक्त भूमिका खेलोस् भन्ने अपेक्षा राख्दछु। आजका युवाहरूको बदलिँदो अपेक्षालाई ध्यानमा राखेर शैक्षिक क्रियाकलाप सञ्चालन गर्दै प्रतिभा पलायनलाई रोक्ने तथा उनीहरूको ज्ञान र सिपलाई राष्ट्र निर्माणमा प्रयोग गर्ने चुनौती हाम्रा सामु रहेको छ। त्यस्ता चुनौतीहरूको सामना गर्न उच्च शिक्षा प्रदायक संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। यस सन्दर्भमा नेपाल खुला विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका खेल्न सकोस् भन्ने कामना गर्दछु। विश्वविद्यालय आन्तरिक रूपमा सबल रहँदै धेरैभन्दा धेरै विद्यार्थीहरूलाई शिक्षाको मूलधारमा समाहित गर्न सक्नुपर्ने चुनौतीलाई सामना गर्न सक्षम हुनुपर्दछ। ज्ञानको समय सापेक्ष निर्माण र वितरणका पक्षलाई सँगसँगै महत्त्वका साथ अगाडि लैजान सक्नुपर्दछ। विश्वविद्यालयहरू विज्ञान तथा प्रविधिको द्रुततर रूपमा भएको विकासलाई समायोजन गर्दै अगाडि बढ्नुको विकल्प छैन। हाम्रा उच्च शिक्षा प्रदायक संस्थाहरू सबै अझै गतिशील हुन जरुरी छ। यस खुला विश्वविद्यालयले यो समयको गति र प्रवाहलाई आत्मसात गर्दै विश्वव्यापी ज्ञान र रैथाने ज्ञानलाई समावेश गरी शिक्षण सिकाइ क्रियाकलापलाई सञ्चालन गर्न सकोस्। अन्त्यमा आज दीक्षित हुने सम्पूर्ण विद्यार्थीहरूमा पुनः बधाई भन्दै तपाईहरूले विश्वविद्यालयबाट आर्जन गरेको ज्ञान र सिप आफ्नो व्यक्तित्व तथा राष्ट्र निर्माणमा भरपूर सदुपयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। जाँदा जाँदै यहाँहरूलाई मेरो विशेष अनुरोध छ, यो देश हाम्रो हो, हामीले नै बनाउने हो भावका साथ सबै अघि बढौँ। हामीले नै यसलाई बस्न लायक बनाउने हो, हामीले नबनाए कोही आएर बनाइदिदैन। यहाँका तमाम व्यतिथिबाट भाग्ने होइन, हामी आफै डटेर सामना गर्नुपर्छ। आफू बसेको ठाउँ आफैले सफा गर्नुपर्छ। तसर्थ यहाँहरू सकेसम्म नेपालमै केही गर्नुहोस्, नेपालमै अवसरहरूको पहिचान गर्नुहोस्। यदि अवसर नभएका ठाउँमा नयाँ अवसरहरूको सिर्जना गर्नुहोस् र जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अघि बढ्नुहोस्। शुभकामना।
स्नातकमा 327 विद्यार्थीहरूले सफलता प्राप्त गरेका छन्। यही मञ्चबाट हार्दिक बधाई अर्पण गर्न चाहन्छु। अझ निज विद्यार्थी प्रथम विद्यावारिधिको उपाधि हासिल गर्ने शोधार्थी पनि हुनुले यस विश्वविद्यालय तथा पद र पद बाहिर हुँदा पनि सम्पूर्ण रूपमा नेपालको उच्च शिक्षालाई मार्गनिर्देशन विद्यालयका कुलपति तथा सम्माननीय प्रधानमन्त्रीज्यूबाट हाम्रा यस समारोहलाई सफल पारिदिनु भएकोमा हार्दिक आभारसहित धन्यवाद पनि व्यक्त गर्दछु। साथै दीक्षित हुने सबै विद्यार्थीहरूलाई म पुनः हार्दिक सफल भएको छ। विद्यार्थीहरूको अथक अथक मेहनत, परिश्रम, लगनले गर्दा लिने उपाधिहरूमा मान्यताको विषयलाई लिएर थुप्रै बाधा र समस्याहरू बेहोर्नु पर्यो, तर तीहरूसँगै मैले पनि यस खुसीमा सहभागी हुन पाएकी छु। तपाईहरूको यस उपलब्धिमा विश्वविद्यालयका शिक्षक, कर्मचारी, पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको पनि ठूलो योगदान छ। उहाँहरूको अथक प्रयास र मेहनतप्रति आभार व्यक्त गर्दै सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यस विश्वविद्यालयलाई यहाँसम्म पुर्याउन प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्न सधैँभरि लागि रहनुभएका सम्पूर्ण शुभचिन्तकहरूमा पनि म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। विद्यालयको अर्को थप ऐतिहासिक कार्यको थालनी भएको छ। यसबाट शिक्षक, विद्यार्थीहरू सबैलाई शिक्षणका साथै अनुसन्धानमा लाग्न प्रेरित हुने विश्वास मैले लिएको छु। यसको लागि प्रमुख सम्पादक र प्रबन्ध सम्पादक लगायत यसमा संलग्न हुने सबै धन्यवादका पात्र हुनुहुन्छ। त्यसै तथा अल्पकालीन कार्यक्रमहरू विकसित गर्दै जाने उद्देश्य रहेको तथा आवश्यकतामा अझ बढी सामञ्जस्य हुने गरी परिमार्जन गर्दै लग्ने कुलपतिज्यूको मार्गदर्शन, उदार नेतृत्व हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्दछु। शिक्षाले चरित्र निर्माण पनि गर्ने हुँदा सम्पूर्ण दीक्षित विद्यार्थीहरूको व्यवहारको अपेक्षा गर्दै यस समारोहलाई सफल पार्दै पुनः हार्दिक स्वागतका साथ बिदा हुन्छु। धन्यवाद।
विशेष उद्देश्य र चरित्र बोकेको प्राज्ञिक संस्था हो।
यो निरन्तर सिकाइको प्रतीक हो। यसले हामीलाई एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। शिक्षा उमेर, स्थान र परिस्थितिमा सीमित हुँदैन। सिकाइ कक्षा कोठाभित्र मात्र होइन, यो जीवनमा बटुलेका अनुभव, लिएका जिम्मेवारी र लडेका सङ्घर्षसँगै अघि बढ्ने प्रक्रिया हो। खुल्ला विश्वविद्यालयहरूले अध्ययन र पेसागत जिम्मेवारीको दौडधुपमा पुरा गर्न नसकेका व्यक्तिका सपनाहरू साकार पार्न मद्दत पुर्याउँछ। त्यसैले खुला विश्वविद्यालयसँग आबद्ध हुन आएका विद्यार्थीहरू अरू विद्यार्थीभन्दा बढी उत्साही, जिज्ञासु र सिक्नको लागि परिपक्व हुन्छन्। यी सब कारणले गर्दा खुला विश्वविद्यालयको पाठ्यक्रम तर्जुमादेखि पढाइ सिकाइ प्रक्रिया निकै चुनौतीपूर्ण र अझ चाखलाग्दो हुन्छ भन्ने मेरो बुझाइरहेको छ। दूर शिक्षाको पद्धतिमा शिक्षकको व्याख्यानभन्दा पनि विद्यार्थीको आफ्नै मेहनत, स्वअध्ययन, सोच, आत्मचिन्तन र जिज्ञासाले बढी महत्त्व राख्छ। माथि उल्लेखित कारणका आधारमा खुला विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीमा तीन किसिमका गुण विकास हुने सम्भावना मैले देखेको छु। पहिलो, आफ्नो अन्य कामबाट फुर्सद निकालेर पनि अध्ययन गर्ने बानी। दोस्रो, शिक्षकसँग प्रत्यक्ष सम्पर्क सीमित हुने भएकोले जटिल विषयहरू पनि आफ्नै मेहनतले बुझ्न प्रयास गर्ने बानी। तेस्रो, पढाइ सिकाइ आफ्नो लागि हो, तसर्थ जीवनभरि पढिरहनुपर्छ, सिकिरहनुपर्छ भन्ने आत्मबोध। धेरैजसो विद्यार्थी आफूले चाहेको डिग्री प्राप्त गरेपछि पढाइको काम सकियो भन्ने
सबै विद्यार्थीहरूले आफ्नो सचेतता, कर्तव्यपरायणता कायम राखी देशमा सुयोग्य नागरिकको स्थान प्राप्त गर्न सकुन् भन्ने कामना गर्दै आजको यो दीक्षान्त समारोह यहीँ समापन गर्दछु।